दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नी पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ भन्ने सुन्दा मज्जा लाग्ने बताएका छन्। केपी शर्मा ओलीले श्रीमती राधिका शाक्यका नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ भन्ने भरमपूर्ण प्रचार सुन्दा मज्जा लाग्ने पनि बताएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको प्रथम युवा कानुन व्यवसायी सम्मेलनको शुभारम्भ गर्दै उनले यस्तो बताएका छन्। उनले यस्ता भरमपूर्ण कुराले सुरुमा आफूहरूलाई रिस उठ्ने भए तापनि अब चाहिँ यसलाई मजाको रूपमा लिने गरेको बताएका छन्। हुन त हिजो बिहान यसो फेसबुक खोलेर हेरेको हिन्दीमा एकजनाले भनिरहेको रहेछ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ। उनी थप्छन्, सुन्दा रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोड्यो, मजा लाग्छ। यस्तो भन्नेहरू त धरतीमा एकै खालका मान्छे हुँदो रहेछन् क्या, केपी शर्मा ओलीले भनेका हुन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउँदै भ्रष्टाचार आफूले पनि नगर्ने र अरूलाई पनि गर्न नदिने दावी गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको छ। उनले भने, थाहा पाएसम्म जाने बुझेसम्म कहाँ कहाँ को को भएको छ, के के भएको छ, मुसाले कहाँ कहाँ पाल पार्छ थाहा पाए त हो, त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भई नियन्त्रण गर्छु, यो स्टन्टबाजी नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हमासको कब्जामा रहेका विपिन जोशी जीवित रहेको पुष्टि भएको छ। हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी जीवित रहेको टाइम्स अफ इजरायलले एक समाचारले पुष्टि गरेको छ। विपिन जीवित छैनन् कि भन्ने आशंकाका माझ हमासले रिहाई गर्न लागेकाहरूको सूचीमा एक नेपाली पनि उल्लेख गरिएको उनी जीवित रहेको प्रमाण भएको छ। यसैबीच गाजामा अझै 8 थाई बन्धकहरू साथै एक नेपाली, एक तान्जानियाली जीवित रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। तर बिहिबार आज छुट्ने बन्धकहरूको नाममा भने विपिनको नाम उल्लेख गरिएको थिएन। विपिन जोशीलाई सन् 2022 को अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा गाजा नजिकैको इजरायली सहर किबुत अल्मुनियाबाट अपहरण गरेको थियो। त्यसपछि उनका अभिभावकहरू विक्षिप्त बनेका थिए, हार गुहार गरेका थिए, तर हमासले छाडिदिएको थिएन। तर अब दर्शक महानुभावहरू, हमासले छाड्न सक्ने सङ्केत देखाएको छ। यो नेपालीहरूको लागि अत्यन्तै खुसीको कुरा पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयकको व्यवस्था नेपाली काङ्ग्रेसले स्वीकार नगर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्ने आएको विधेयकलाई नेपाली काङ्ग्रेसले स्वीकार गर्न नसक्ने बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दा दुई दलबीच गहन छलफल नभएको पनि बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर हुने कर्म हामी प्रतिरक्षामा हुँदा होस् वा सत्तामा हुँदा होस्, कुनै मन्त्रालयबाट अगाडि बढ्ने भन्ने बढ्छ भने अस्वीकार हुन्छ, विश्वप्रकाश शर्माले बताएका छन्। विधेयक ल्याउन सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन खोजेरै ल्याइएको हो भनेर भने पनि त्यसको भारी नेपाली काङ्ग्रेसले नबोक्ने उनले दावी गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता र मर्म मूल्यको सन्दर्भमा नेपाली काङ्ग्रेसको दृष्टिकोण यो विधेयकले प्रतिनिधित्व गर्दैन, विश्वप्रकाश शर्माले भनेका हुन्। शर्माले जनमत सरोकार नियमन गर्ने अरू विधेयकहरू ख्याल नै नगरी विधेयक ल्याउने कार्य भएको बताएका छन्। फेक आइडी बनाउने, अमर्यादित ढङ्गले गाली गर्ने, अश्लील सामग्रीहरू पोस्ट गर्ने नियन्त्रण गर्ने सन्दर्भमा भने आम नागरिक र सामाजिक सञ्जाल प्रयोगकर्ता चाहिँ चाहना प्रयोगकर्ताहरूकै चाहना पनि रहेको पनि उनले बताएका छन्। मिस र डिस पर्फर्मेन्स परेको असर र परीक्षण गर्दा पनि मर्यादित ढङ्गको सोच हुन जरुरी नै छ, विश्वप्रकाश शर्मा।
उहाँले अघि भने, तर अहिले आएको विधेयक अभिव्यक्ति स्वतन्त्रमा कुण्ठित पार्ने खालको भएको छ। केपी शर्मा ओलीले किन यस्तो गरे थाहा भएन। उनले कतिपय विषयहरू प्रेस काउन्सिलले हेर्ने पनि बताएका छन्। कतिपयमा कारबाही प्रक्रिया फरक तरिकाले गर्न सकिनेमा फौजदारीमा तान्न खोजिएको प्रावधान अनुसार आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले हालै ल्याएको अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा बसेको रासपा संसदीय दलको बैठकले सरकारले सदनलाई छलेर अध्यादेश ल्याएको भन्दै अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले रासपा संसदीय दलका नेता रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर सांसद पद निलम्बन गर्ने काम गरेको भन्दै त्यसको समेत सदनमा विरोध गर्ने निर्णय गरेको रासपा प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। त्यस्तै बैठकले पार्टी सभापति रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने सहमतिका तथा मुद्दा अर्थतन्त्रका विषयहरू असन्तुलित परराष्ट्र नीतिका विषयमा समेत सदनमा सशक्त रूपमा आवाज उठाउने निर्णय गरेको सन्तोष परिवारले बताएका छन्। उनले सरकार गठनका समस्यामा भएको बताउँदै सात बुँदे समझदारीको समेत विरोध गर्ने निर्णय गरेको जानकारी गराएका छन्। त्यस्तै बैठकले ताप्लेजुङमा निर्माणाधीन पाथिबारा देवी मुकलुङ केबल कारका सम्बन्धमा देखिएको विवादका क्रममा भएको झडपको भर्सना गर्दै पीडितहरूलाई न्याय दिन समेत माग गरेको छ। दर्शकवृन्द, यसैबीच यता सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको सांसद पद निलम्बनको विरोध गर्ने भएको हो। रासपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विरोध जनाउने निर्णय पनि गरेको हो। बुधबार केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले सरकारले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर सांसदको पद निलम्बन गरिएको भन्दै त्यसको विरोध जनाउने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परिवारले जानकारी दिएका छन्। उनले भने सरकारले राजनीतिक प्रतिशोधको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका सांसद रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको सांसदको पद निलम्बन गरिएको छ त्यो सांसदको प्रतिनिधि नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले सरकारले अहिले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै त्यो अध्यादेश अस्वीकारको सूचना प्रस्ताव गर्ने पनि निर्णय गरेको जानकारी प्राप्त भएको हो। दर्शकवृन्द, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलीय राजनीतिमा फेरि सक्रिय हुनु उचित नभएको प्रदीप ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताएका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय हुने भएपछि केपी शर्मा ओलीको निद हराम भएको छ र उनी निकट नेताहरूको पनि निद्रा हराम भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा फर्किनको लागेको चर्चाका बीच उनले बुधबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा उचित नहुने बताएका हुन्। उनले राष्ट्रपति वा उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा नवोदित संस्थाहरू भएको उल्लेख गर्दै उक्त संस्थाहरूलाई सुदृढीकरण गर्दै थप मर्यादित बनाउनु पर्ने सबैको कर्तव्य रहेको समेत बताएका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अध्यक्ष पदमा लड्ने गरी एमालेमा सक्रिय हुन लागेको भाष्य निर्माण गरिएको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नरहेको भन्दै उनले बचाउ गरेका थिए। उनले पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने नफर्किने विषयमा कुनै छलफल र बहस नभएको समेत स्पष्ट पारेका छन्। यसैबीच उनले मुलुककै अभिभावक भइसकेको मान्छे पार्टी प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ उचित हो जस्तो म ठान्दिन। सामान्य अवस्थामा पनि त्यो उचित हो भन्ने म ठान्दिन। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्दछ। त्यस्तो बेलामा छुट्टै बहस गर्न सकिन्छ, तर तत्कालै उहाँ नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ भन्ने बाहिर निर्माण गरिएको भाष्य जस्तो अध्यक्षसँग प्रतिस्पर्धा गर्न खोज्न आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सही नभएको उनले बताएका छन्। उनले अहिले बाहिर भइरहेको चर्चाहरू अनुमान मात्र भएको टिप्पणी गरेका हुन्।
दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चाले चैत्र 24 गते सरकार विरुद्ध जनप्रदर्शन गर्ने भएको छ। समाजवादी मोर्चाले आगामी चैत्र 24 गते सरकार विरुद्ध जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालय आलोकनगरमा बुधबार बसेको मोर्चाको बैठकले वर्तमान सरकारको कार्यशैली र देशमा हाल देखिएका सबै समस्याका विरुद्धमा चैत्र 24 गते जनप्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। बैठकले चैत्र पहिलो हप्ता मधेसमा जनप्रदर्शन सहितको कार्यक्रम गर्ने निर्णय भएको पनि नेकपाका नेता खड्गबहादुर विश्वकर्माले बताएका छन्। उनका अनुसार समाजवादी मोर्चाले फागुन अन्तिमसम्म समाजवादी मोर्चाको बारेमा जानकारी गराउने उद्देश्यले समाजवादी मोर्चा प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै समाजवादी मोर्चामा मोहन विक्रम सिंहको पार्टी र अन्य पार्टीहरूलाई पनि भित्राउन छलफल अगाडि बढाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाबुराम भट्टराईले राजतन्त्र फालेर गणतन्त्र ल्याउनेहरू नै सत्तामा पुगेपछि देश डुबाउने हरकतमा लागेको आरोप लगाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका मानिसहरू नै सत्तामा गएपछि देशलाई डुबाउने हरकतमा लागेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै उनले अहिले राजनीतिक परिवर्तन पछिको आर्थिक युग रहेको भन्दै व्यवस्थाभित्र रहेका कमी कमजोरीहरू पत्ता लगाएर देशलाई समृद्धतर बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। उनले भने, जसले हामी खुकुरी हान्दा पनि नडगमगाई आन्दोलनमा गयो, हिजोको राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका मानिसहरू हौँ हामी, तर तिनै मानिसहरू सत्तामा जाँदा उही हरकत गर्ने, भ्रष्टाचार गर्ने, अनेक काण्ड गरेर देशलाई डुबाउने उनले प्रश्न गरे।